धरानका मेयर हर्क साम्पाङले लेख्नु भएको छ, जसले गाउँलाई बुझ्दैन, गाउँघरको परिवेशलाई बुझेर गाउँको मर्मलाई आत्मसात गर्दैन, त्यो देशको नेतृत्व बन्न सक्दैन। संस्कृति छ गाउँमा, समाज छ गाउँमा। म गाउँलाई सहर जस्तो होइन, सहरलाई गाउँ जस्तो बनाउन चाहन्छु, जहाँ साइनो लगाएर मात्रै बोल्ने गरियोस्, ओइ भनेर कसैले कसैलाई नबोलाओस्। सहरमा पैसामुखी छन् सबै, गाउँमा संस्कृतिमुखी छन्, हुन्छन् सबै। सहर बुझिसक्नुको छ, बुझि नसक्नुको छ, गाउँ बुझिरहँ जस्तो लाग्छ। यही हो फरक गाउँ र सहर बीचको। गाउँ बिर्सेर नेपाल परिचय, मौलिकता र संस्कार संस्कृति सबै बिर्सन पुग्नेछौँ। जय गाउँघर, जय नेपाली, जय देश भनेर एउटा पोस्ट गर्नुभएको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, उहाँले फेसबुकमा भर्खरै मात्रै एउटा यस्तो पोस्ट गर्नुभएको छ। र अब मेयर हर्क साम्पाङको कुरा गर्दै गर्दाखेरि अहिले मेयर हर्क साम्पाङ आफ्नो गाउँ गएर आउनुभएको छ, जन्मभूमि केपिलासगढी गाउँपालिका गएर आउनुभएको छ। र त्यसो हुनाले गर्दा पनि उहाँले आफ्नो चाहिँ जुन पुर्खाहरूको ठाउँलाई ढोगेर आउनुभएको हामीले सामाजिक सञ्जालमा भिडियो क्लिप्सहरू पनि हेरिरहेका छौँ। त्यसो हुनाले गर्दाखेरि गाउँ र सहर बीचमा के फरक छ र सहर के छ र गाउँ के छ, गाउँको परिवेश के हो, गाउँको संस्कृति के हो र सहरमा कस्तो किसिमको परिपाटी हुन्छ, यो कुरालाई उहाँले अझ गम्भीर ढङ्गबाट स्ट्याटस मार्फत पोख्नु भएको कुरा आज यो देखिएको छ। किनभने तपाईँलाई थाहा छ, अहिले मेयर हर्क साम्पाङज्यूले नयाँ एउटा पार्टी खोल्नु भएको छ, सम संस्कृति पार्टी भनेर खोल्नु भएको छ, जो पार्टी अन्य पार्टीहरूभन्दा फरक छ भनेर पनि भनिएको छ। र उहाँले पनि अरू पार्टीभन्दा यो पार्टी फरक हो भन्ने कुरा पनि गर्नुभएको छ, ताकि यो पार्टीको झन्डा पनि छैन र यो पार्टीको सदस्यहरूलाई कार्यकर्ता पनि भनिँदैन, श्रमदाता भनिन्छ। त्यसो हुनाले गर्दाखेरि यसको उद्देश्य नै फरक छ र जुन अहिलेको राजनीतिक दलहरूको जुन गलत परिपाटी छ र त्यो परिपाटीलाई सही ढङ्गबाट यसलाई सुधार्नको लागि आएको पार्टी हो भनेर पनि मेयर हर्क साम्पाङले भनिराखेको हामीले सामाजिक सञ्जाल मार्फत हेरिरहेका छौँ। अनि र आज उहाँले पार्टी खोल्दै गर्दाखेरि देशभरिबाट मेयर हर्क साम्पाङको पार्टीको चर्चा परिचर्चा भइरहेको छ, टीका टिप्पणी पनि भइरहेको छ र मेयर हर्क साम्पाङको पार्टीमा प्रवेश गर्नेहरूको सङ्ख्या पनि उल्लेखनीय नै देखिएको हामीले सामाजिक सञ्जाल मार्फत हेर्न सक्छौँ। र विभिन्न स्थानहरूमा मेयर हर्क साम्पाङ अहिले पुगिराख्नु भएको छ आफ्नो पार्टी विस्तारको लागि र आफ्नो चाहिँ कुराहरू जनता समक्ष सुसूचित गर्नको लागि र जनतालाई गाउँ गाउँबाट उठाउनको लागि, जगाउनको लागि, चेतनशील बनाउनको लागि उहाँ अहिले विभिन्न स्थानहरूमा पुगिराख्नु भएको छ। र यसै सन्दर्भमा उहाँ केपिलासगढी गाउँपालिका आफ्नो जन्मभूमि पुगेर फर्किँदै गर्दाखेरि भोजपुर नगरपालिकामा पनि उहाँ छिर्नु भएको थियो र भोजपुरको चन्द्रमा होटलमा उहाँको चाहिँ एकछिनको भेटघाट कार्यक्रम थियो। खास त्यस्तो राजनीतिक इस्युले पनि होइन, जस्ट भेटघाट मेयर हर्क साम्पाङले सामान्य भेटघाटको लागि मात्रै उहाँ पस्नु भएको थियो र उहाँले केही कुराहरू गर्नुभएको थियो र चाहिँ उहाँलाई सम्पर्क गर्नको लागि, उहाँसँग सम्पर्कमा रहनको लागि भनेर 21 सदस्यीय चाहिँ सम्पर्क समिति पनि त्यहाँनिर चाहिँ गठन गरिएको थियो र चाहिँ त्यहाँनिर एउटा चियापान जस्तो भेटघाट जस्तो कार्यक्रम मात्रै भयो, अनि अरू राजनीतिक कुराहरू केही भएन। र उहाँ एउटा मेयर भएको हिसाबले चाहिँ भोजपुर पनि एउटा नगरपालिका भएको हिसाबले एकछिन थकाइ मार्ने हिसाबले पनि उहाँहरू आउनुभएको थियो र त्यहाँनिर चाहिँ हर्क साम्पाङज्यूलाई हेर्न, भेट्न र उहाँसँग चाहिँ तस्बिर खिच्नको लागि धेरै मान्छेहरू त्यहाँनिर आएको हामीले देखिरहेका थियौँ साथीहरू। र उहाँको कुराहरू एकदमै धेरै चाहिँ जनताले त्यहाँ मन पराइरहेको र एकजना युवाले त हर्क साम्पाङको खुट्टै ढोगेको पनि तपाईँले देखिराख्नु भएको छ योभन्दा अगाडिको भिडियोमा र त्यस्तो थियो। र अहिले उहाँले चाहिँ गाउँ र सहर बीचको फरक किन हुन्छ त भन्ने कुरा उहाँले आफ्नो गाउँ पुगेर पुर्खाहरूको माटोलाई ढोगेर आइसके पछाडि अझ मेन ढङ्गबाट उहाँले लेख्नु भएको छ। अब यति लेख्दै गर्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ अब धेरैले विचारहरू व्यक्त गरिराख्नु भएको हामीले देखिरहेका छौँ। कसरी चाहिँ गाउँ सहर बीचको फरक, यो भन्दा अगाडि पनि विभिन्न साहित्यकारहरूले, विभिन्न अनुभवहरूले चाहिँ गाउँ र सहर बीचको फरकपनलाई चाहिँ सामाजिक सञ्जाल मार्फत पोस्ट्याइरहने पनि हामीले देखिरहेका छौँ र मान्छेले प्रत्यक्ष रूपमा सहर के हो गाउँ के हो भन्ने कुराहरू अनुभव गरिरहेको कुराहरू पनि हामीले देखिरहेका थियौँ। तर मेयर हर्क साम्पाङले भने आज स्ट्याटस मार्फत नै यसरी लेखिराख्नु भएको छ र आज यो पोस्ट उप जनताले के भनिरहेका छन्, हर्क साम्पाङलाई कुन रूपमा लिइरहेका छन्, हर्क साम्पाङले खोलेको पार्टीलाई कसरी चाहिँ व्याख्या विश्लेषण गरिरहेका छन् सामाजिक सञ्जाल मार्फत, त्यो कुराहरू म तपाईँलाई सम्प्रेषण गर्नेछु र जस्ताको तस्तै सम्प्रेषण गर्नेछु। कुनै पनि आग्रह पूर्वाग्रह होइन, स्वतन्त्र ढङ्गबाट। यहाँ कतिपय साथीहरूले चाहिँ नकारात्मक कमेन्ट पनि गरिराख्नु भएको हुन्छ र त्यो जे जस्तो कमेन्ट गर्नुहुन्छ त्यो कमेन्टहरूलाई मैले यहाँनिर तपाईँहरू समक्ष चाहिँ सम्प्रेषण गर्दै गर्दाखेरि चाहिँ गाली गरिराख्नु भएको पनि अवस्था छ। र अब यसमा चाहिँ के भन्छु भने सबै राम्रा राम्रा मात्रै कमेन्ट लिने हो भने त किन होइन, भिडियो बनाउनुको मकसदै केही हुनै हुने छैन। तर जे जनताले कसो भनिरहेका छन्, सल्लाह सुझाव पो आएको छ कि होइन, कमी कमजोरीहरू पो देखाइरहेका छन् कि, अथवा राम्रो पक्षको चाहिँ कसैले प्रशंसा गरिरहेका छन् कि, त्यो सम्पूर्ण जे छ त्यो कुराहरू मैले तपाईँलाई सम्प्रेषण गर्दैछु। त्यसो हुनाले नराम्रो कुराहरूलाई चाहिँ तपाईँहरूले कमेन्टमा पढ्यो भने गाली गर्दै हुनुहुन्छ, त्यो त्यसो नगरिदिनु होला। किनभने जे आएको छ त्यो कुराहरू त क्लियर गर्नु पर्यो नि त, जे छ त्यो त कमेन्ट गर्ने मान्छेहरूको कमेन्ट त राखिदिनु पर्यो नि त होइन। राम्रै राम्रो मात्रै कमेन्ट लिने अथवा नराम्रो नराम्रो मात्रै कमेन्ट लिने हो भने त किन होइन, एकतर्फी भइहाल्छ नि। त्यसो हुनाले गर्दाखेरि चाहिँ मैले समग्र जे आउँछ कमेन्ट त्यो तपाईँहरूलाई सम्प्रेषण गर्नेछु र त्यो आएको कमेन्टप्रतिको विचारधारा भने तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। अब यहाँ कमेन्ट गरिराख्नु भएको साथीहरूलाई तपाईँले उत्तर दिन चाहनुहुन्छ भने पनि यो भिडियोको कमेन्ट सेक्सनमा लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ भन्ने मैले भनिरहेको छु। र त्यसो छ। र अब चासो र सरोकार जनताको धेरै छ हर्क साम्पाङज्यूको पोस्टमा, त्यसो भएको कारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँले स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ मनन गर्नुहोला, बुझ्नुहोला र आफ्नो विचार लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ। हर्क साम्पाङज्यूले लेख्नु भएको छ, जसले गाउँलाई बुझ्दैन, गाउँघरको परिवेशलाई बुझेर गाउँको मर्मलाई आत्मसात गर्दैन, त्यो देशको नेतृत्व बन्न सक्दैन। संस्कृति छ गाउँमा, समाज छ गाउँमा। म गाउँलाई सहर जस्तो होइन, सहरलाई गाउँ जस्तो बनाउन चाहन्छु। जहाँ साइनो लगाएर मात्रै बोल्ने गरियोस्, ओइ भनेर कसैले कसैलाई नबोलाओस्। सहरमा पैसामुखी छन् सबै, गाउँमा संस्कृतिमुखी छन् हुन्छन् सबै। सहर बुझी नसक्नुको छ, गाउँ बुझिरहँ जस्तो लाग्छ। यही हो फरक छ गाउँ र सहर बीचको। गाउँ बिर्सेर नेपाल पहिचान, मौलिकता र संस्कार संस्कृति सबै बिर्सन पुग्नेछौँ। जय गाउँघर, जय नेपाली, जय देश भनेर यहाँनिर लेखिएको छ। हेर्नुहोस् साथीहरू, अब यहाँनिर कस्ता किसिमको कमेन्टहरू आइरहेको छ हेरौँ है त साथीहरू। निर्मल बोहरा लेख्नुहुन्छ, तपाईँको कुरामा विमति राख्दा तपाईँको समर्थन भनौँ कि विशेष गरी राई लिम्बू थर मान्छेले कुन संस्कृति सिकेर जन्मेका हुन्, गाली चाहिँ नमज्जाले गर्छन्, पहिला यिनीहरूलाई मान्छे बनाउनु अनि देश बनाउला भनेर निर्मल बोहराले लेख्नु भएको छ। तपाईँले यहाँनिर हेर्न सक्नु भएको छ। हेर्नुहोस् है, अब उहाँले गाली गर्नुहुन्छ भन्ने कुरा छ, तपाईँको कुरामा विमति राख्दा भन्ने कुरा छ। विमति राख्दाखेरि गाली भन्दा पनि अब कुन तरिकाले विमति राखिन्छ, कुन सेन्सले विमति राखिन्छ त्यो कुरामा पनि निर्भर रहन्छ जस्तो मलाई लाग्छ। दिल अधिकारी लेख्नुहुन्छ, त्यसैले त म भन्छु घर मात्रै जोडिएको सहर भन्दा मन जोडिएको गाउँ नै प्यारो लाग्छ भनेर लेख्नु भएको छ। हर्क साम्पाङ समर्थक सरलाई भन्ने पेजबाट नेपाली जनताको अन्तिम आशा र विकल्प मात्रै संस्कृति पार्टी हो, जय हर्कपथ भनेर लेख्नु भएको छ। यस्तै गरेर लिमिटेड टाइम क्रेजी सेलले बुद्धि र दूरदृष्टिविहीन अहंकारी व्यक्ति जसले अरूलाई मान्छे गन्दैन र अरूको राम्रो सहन सक्दैन, यस्तो चरित्र कुनै पनि समाजका लागि विष रूप हुन्छ। देश सङ्कटमा परेको बेला जनताको पीडा बुझ्ने सट्टा उनले आफ्ना जातीय समूहलाई उकासेर राष्ट्रलाई अझ विभाजित बनाउने खेल खेल्दै आएको छ। उसका गतिविधिहरूले स्पष्ट देखाउँछ राष्ट्रिय एकता उसको लक्ष्य होइन, व्यक्तिगत लोकप्रियता र स्वार्थी शक्ति प्राप्ति मात्र उसको ध्येय हो। अरूको देश प्रेमलाई कुल्चिँदै जातीय भेदभाव बिउ रोप्ने प्रयासले समाजमा विभाजन र घृणा फैलाएको छ। धरानका जनताले अब उसको अभियान र भ्रमको पर्दा हटाइसकेका छन्। देशप्रेमीको आवरणमा लुकेको स्वार्थी चरित्र उजागर भइसकेको छ।
देश र जनताको नाममा गरिएको नाटकको अन्त्य अब अनिवार्य छ भनेर लिमिटेड टाइम क्रेज सेलले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। अब हर्क साम्पाङज्यूको पोस्ट एकातिर छ, उहाँको कमेन्ट्स अर्कोतिर छ के। अनि भनेपछि अब गाली नखाएर के खाने त साथीहरू? अब हर्क साम्पाङले गाउँ र सहरको बीचमा के फरक छ र गाउँ सहरको अनुभव कस्तो छ भन्ने कुराहरू र गाउँमा के हुन्छ सहरमा के हुन्छ भन्ने कुरालाई उद्धृत गर्दै स्ट्याटस लेख्नु भएको छ। अब यहाँनिर तपाईँहरू चाहिँ गाली गरिराख्नु भएको छ, प्रसङ्गलाई मोडेर अन्य कुराहरू लिएर जोडेर मनगणन्ते ढङ्गबाट यसरी कमेन्ट गरिराख्नु भएको छ भने तपाईँहरूले गाली नखाएर कसले खान्छ त? हर्क साम्पाङको पोस्ट के छ त्यो पोस्ट अनुसारको तपाईँले आफ्नो विचार लेख्नु भएको भए पो र त्यो विचारमा तपाईँले चाहिँ आफ्नो किसिमको चाहिँ विचारहरू लेख्दै गर्दाखेरि नकारात्मक ढङ्गबाट तपाईँले विश्लेषण गर्नुभयो र चाहिँ समर्थकहरूले गाली गर्यो भने त्यो स्वाभाविक रूपमा हुन्छ। तर पोस्ट एकातिर छ, कमेन्ट अर्कोतिरको प्रसङ्ग लिएर तपाईँ गाली गरिराख्नुहुन्छ भने तपाईँले गाली नखाएर कसले खान्छ त, होइन? त्यो पनि कुरो रहेको छ। रुबन थाङमी लेख्नुहुन्छ, कराउने कराउँदै गर्छन्, तपाईँ अगाडि बढ्नुहोस् न, जनताको सपोर्ट छ तपाईँलाई भनेर लेख्नु भएको छ। यस्तै गरेर लिमिटेड टाइम क्रेजी सेलले फेरि कमेन्ट गर्नुभएको छ, ओहो तिमी त आफूलाई निरन्तर तारिफ गर्ने अहङ्कारी मास्टर नै भयो, अज्ञानता, खराब मनोवृत्ति, जातीय पूर्वाग्रह र दुष्टता सबै तिमीमा भरिपूर्ण, यस्तो मान्छेले नेता बन्न खोज्नु आफैमा हास्यास्पद छ भनेर चाहिँ लिमिटेड टाइम क्रेजी सेलले फेरि कमेन्ट गर्नुभएको छ। सुँगुरको अनुहार आउँछन् अब हो हो हजुर हो सही हो भन्दै हाहा भन्दै लेख्नु भएको छ। अब उहाँलाई हर्क साम्पाङज्यूको प्रगति, हर्क साम्पाङज्यूले गरिराख्नु भएको काम र हर्क साम्पाङप्रति यति धेरै उहाँ चाहिँ आक्रोशित हुनुहुन्छ कि उहाँले एउटा मात्रै होइन पोस्टमा धेरै किसिमका कमेन्टहरू धेरै पटक गरिसक्नु भएको छ। भनिसकेपछि अब हर्क साम्पाङको पोस्टले, हर्क साम्पाङको कामले तपाईँलाई निन्द्रा तपाईँको हटाइसकेको रहेछ भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ। अब पोस्ट एकातिर छ, तपाईँ अर्कोतिरको प्रसङ्ग लिएर पटक पटक चाहिँ नि सुँगुरको अनुहार आउँछन् भनेर यसरी चाहिँ व्यङ्ग्यात्मक किसिमले यसरी चाहिँ अरूलाई हिंसात्मक ढङ्गबाट तपाईँले कमेन्ट गरिराख्नु भएको छ भने तपाईँले गाली नखाएर कसले गाली खान्छ त? पहिलो कुरा चाहिँ तपाईँले कसैलाई एउटा औँला, चोर औँला ठडाउँदै गर्दाखेरि तिनवटा औँलाले तपाईँलाई आफूलाई देखाइरहेको हुन्छ भन्ने जुन कुरा छ त्यो तपाईँमा लागू हुन्छ। त्यसो हुनाले तपाईँ अरूलाई गाली गर्ने होइन कि कमी कमजोरी छ भने यो कमी कमजोरी छ यसलाई सुधारेर जानुहोस् भन्ने खालको चाहिँ नि किसिमले चाहिँ तपाईँले सुझाव दिन सक्नुहुन्छ। तर तपाईँ आफै मनपरी गाली गरिराख्नु भएको छ अनि मलाई गाली गर्छन् भन्ने खालको किसिमले तपाईँ आफू पनि फेरि लेखिराख्नुहुन्छ भने त अब तपाईँले कसैलाई पिट्नुहुन्छ भने पक्कै पनि तपाईँलाई त छोड्दैन। त्यसो हुनाले पिट्ने मान्छेले त पिटाइ खान्छ नि त, माया गर्ने मान्छेले माया पाउँछ। त्यसो हुनाले तपाईँले अलिकति आफ्नो सिद्धान्त बदल्नु जरुरी देखिन्छ है त। इन्द्र कटुवा लेख्नुहुन्छ, हो गाउँलाई कुनै पार्टीले नबुझेको कारणले गाउँबाट बसाइ सरेर गाउँ खाली हुँदैछन् भनेर लेख्नु भएको छ। दिनेश खड्काले गाली गर्नुभएको छ। अब गालीको बदला गाली त पाउनुहुन्छ होला त। अब यस्तै लेख्नु भएको छ, जति जान्ने त यो संसारमा कोही छैन, कुल्ली तै छ, सब बुझेको महान तेरै रहेछ, संस्कृति तेरै रहेछ, गाउँ तेरै रहेछ, समाज हाम्रो त केही छैन। अब तपाईँ यस्तो किसिमको अराजक किसिमले कमेन्ट गर्नुहुन्छ भने तपाईँको समाजमा भ्यालु के होला त? पहिलो कुरा चाहिँ त्यो हो क्या। अब समाजमा तपाईँले कस्तो किसिमको म्यासेज दिने, तपाईँले समाजमा कस्तो किसिमको चाहिँ सन्देश दिने अथवा योगदान दिने भन्ने दिनेश खड्काजीले यहाँनिर कमेन्ट गर्नुभएको छ, छाडा शब्द प्रयोग गर्नुभएको छ। अब तपाईँले खुलामखुला यो किसिमको शब्द प्रयोग गरेर चाहिँ कमेन्ट गर्दै हुनुहुन्छ भने तपाईँले गाली नखाएर अनि तपाईँलाई चाहिँ नथर्काएर कसलाई थर्काउला त सायद साथीहरू। त्यसो हुनाले गर्दाखेरि पहिला कुरा आफू सच्चिने हो, त्यस पछाडि अरूलाई सच्याउन सकिन्छ। आफू नै यो किसिमको व्यवहार गरिसके पछाडि तपाईँलाई कसैले पनि माया गरेर बाबा भन्दैन। त्यसो हुनाले गर्दाखेरि जस्तालाई तस्तै ढिँडालाई निस्तै भन्ने एउटा उखान छ, त्यही किसिमको चाहिँ नि लागू हुन्छ। अमर राई लेख्नुहुन्छ, नेपाली जनता जसले गाउँघरको मर्म बुझ्दैन, जसले हाम्रो गाउँको परिवेश आत्मसात गर्दैन, उसले देशको नेतृत्व गर्न सक्दैन। हाम्रो गाउँ संस्कृति छ, हाम्रो समाज छ, हाम्रो परम्परा छ। म चाहन्छु सहरलाई पनि गाउँ जस्तो अनुशासन र संस्कारयुक्त बनाउने, जहाँ साइनो देखाएर मात्र बोल्न पाइयोस्, ओइ भन्दै अरूलाई अपमान गर्ने चलन नहोस्। सहरमा पौरख पैसामुखी छन्, गाउँमा संस्कृतिमुखी, यही फरक हो सहर र गाउँबीच। यदि हामी गाउँ बिर्स्यौँ भने हामीले नेपालको पहिचान, मौलिकता र संस्कार गुमाउनेछौँ। हर्क साम्पाङले लेखेका यी शब्दहरू साँच्चै नै चित्त बुझ्ने, जनमत जित्ने खालका छन्।
यही सोच सबै नेपालीले आत्मसात गर्नुपर्छ, हामी यसलाई 21 तोपको सलामी दिनुपर्छ भनेर अमर राईले लेख्नु भएको छ। हेर्नुहोस् है, अब उहाँले यसरी सकारात्मक ढङ्गबाट अब विशेषसँग कम्तीमा स्ट्याटस कुन विषयमा लेखिएको छ त्यो विषयमा त अध्ययन गरेर कम्तीमा प्रतिक्रिया दिनु, अनि त्यो विषयमा बुझ्नु छैन, त्यो विषय हेर्नु छैन, अनि प्रसङ्ग मोडेर कहाँको कुराहरू कहाँ लिएर गाली गरिराख्नु भएको छ भने तपाईँले त भारमार गाली नै खाने हो साथीहरू। हेर्नुहोस् है, किनभने अब पोस्ट कुन विषयमा आएको छ त्यो पोस्टलाई चाहिँ बुझेर त्यो पोस्टसँग सम्बन्धित रहेर त्यो पोस्टमा विमति छ भने विमति पनि राख्न पाइयो। तर अब तपाईँहरू चाहिँ अन्य किसिमको चाहिँ प्रसङ्ग लिएर कुरा गरिराख्नु भएको छ भने त तपाईँहरूको त्यो त चेतना नै भएन नि त। त्यसो हुनाले गर्दा पनि तपाईँहरूले चित्त नदुखाउनु होला, किनभने गाली खाइयो गाली खाइयो। अब तपाईँले अब अहिले हर्क साम्पाङले गाउँ र सहरको परिवेशलाई लिएर एउटा स्ट्याटस लेख्नु भएको छ। अब त्यो गाउँ र सहरको परिवेशलाई लिएर स्वतन्त्र ढङ्गबाट स्ट्याटसमा तपाईँको प्रतिक्रिया आउँदाखेरि प्रसङ्ग पनि मिल्छ होइन, विमति भए पनि के के कारणले विमति हो त तपाईँको, त्यो कुराहरू तपाईँले खुलाउनु हो भने चित्त पनि बुझ्छ। तर के छ भन्दाखेरि चाहिँ तपाईँहरू कहाँबाट कुरा कहाँ लिएर चाहिँ मोडेर चाहिँ अनेक थरीका चाहिँ नि यस्तो किसिमको कमेन्ट गरिराख्नु भएको छ भने तपाईँहरूले गाली नखाने त कुरै आउँदैन, त्यो 100% तपाईँहरूले गाली खानुहुन्छ। लक्ष्मण नेउपाने लेख्नुहुन्छ हो नि भन्नुभएको छ। अब उहाँले पनि सहमति जनाउनु भएको छ। अरे होइन नि, यस्तो यस्तो कारणले होइन नि भनेको भए पनि त्यो पनि ठिकै हुन्थ्यो। त्यसो हुनाले गर्दाखेरि अब लक्ष्मण नेउपाने भन्ने साथीले राम्रो कमेन्ट हो नि भनेर सर्टकटमा दिनुभयो। अब होइन नि भन्दा पनि उहाँले यो कारणले होइन भनेर दिँदाखेरि पनि फेरि ठिकै थियो होइन। अनि दिपजङ चण्डाल लेख्नुहुन्छ त्यो सब नेताको हातमा छ, जब भ्रष्टाचार गर्न छोड्दैनन् तब देश बन्दैन भनेर लेख्नु भएको छ। यो कुरा नेपो बेबी र लुसिफरलाई कहानी बन्नेछ भनेर जीवन देशामुन राजा लिमले लेख्नु भएको छ। यसै गरेर रुकमान तामाङ लेख्नुहुन्छ अस्ति गाउँ गएको बल्ल तल्ल केही कुरा सिकेर आएछन् काकाले, अझै धेरै कुरा सिक्नुपर्ने देखिन्छ भनेर लेख्नु भएको छ। उहाँको पनि कमेन्ट ठिकै छ, प्रसङ्ग त कम्तीमा उहाँले बुझ्नु भएको छ नि त। हर्क साम्पाङजीको पोस्टमा उहाँले गाउँघरको कुराहरू लेख्नु भएको छ र गाउँघरसँग सम्बन्धित भएर नै रुकमान तामाङले पनि लेख्नु भएको छ भनेपछि उहाँको प्रसङ्ग मिल्यो। त्यसो हुनाले उहाँलाई अब गाली गर्नुपर्छ भन्ने छैन। अब चाहिँ उहाँले लेख्नु भएको छ धेरै कुरा सिक्नुपर्ने देखिन्छ। हो, मान्छे भनेको सिक्नेलाई नै जन्मेको हो, सिक्नै पर्छ। त्यसो हुनाले गर्दाखेरि यो कुरालाई, उहाँको कुरालाई नकारात्मक ढङ्गबाट लिनै सकिँदैन। एकदमै सही कमेन्ट गर्नुभएको छ। रुद्र तिवारी लेख्नुहुन्छ कसैले तपाईँ भनोस् नभनोस् आफै म पाएँ भनेर लेख्नु भएको छ। अब उहाँले म पाएँ हो भनेर भनेको छ र त्यहाँनिर छैन नि त। अनि उहाँले आफ्नो किसिमले चाहिँ त्यसरी कमेन्ट गर्दै गर्दाखेरि त गाली पक्कै पनि खानुहुन्छ। सीता ओझा लेख्नुहुन्छ सही हो भनेर लेख्नु भएको छ। यस्तै गरेर दिनेश राउत लेख्नुहुन्छ हो यो कुरा नि ठिकै हो भनेर लेख्नु भएको छ, सही हो। गोविन्द खनाल लेख्नुहुन्छ सत्य वचन भनेर लेख्नु भएको छ। डेभिड विक्रम शाह लेख्नुहुन्छ के यार तिमी मात्र पढ्या लेख्या भनेर लेख्नु भएको छ। अब पढे लेखेको कुरा गरेकै छैन यहाँनिर, उहाँले पढे लेख्या भन्ने खालको कुरा गर्नुभएको छ। रमेश एआर लेख्नुहुन्छ हर्के देशको लागि केपी सेरी प्रचण्डभन्दा ठुलो शत्रु भएर निस्किन्छ, लेखेर राख, फ्रेम गरेर राख भनेर। अब तिम्रो कुरालाई लेखेर राख्नुपर्ने, फ्रेम गरेर राख्नुपर्ने भन्ने कुनै आवश्यकता छैन। अब तिम्रो कुरालाई किन लेख्नु होइन? देश बनाउँछु भन्ने मान्छेको कुरालाई त मान्छेले पत्याइराखेको छैनन्, अनि तिमी जस्तो हावातालको मान्छेलाई तिम्रो कुरो लेखेर राख्नुपर्छ भन्ने के छ भनेर यहाँ समर्थकले जवाब दिनै हाल्छ साथीहरू। त्यसो छ। आमाको पेन्सन, इराकको पालेको पैसा र दुम्बा ब्रिटिस आर्मी दाजुको आशीर्वादले भुलुकमा उम्लेको हाम्रो मेयर साहबको हाई फुट्टी भनेर नरेश आम्बुलेले लेख्नु भएको छ। हो, सही हो, उहाँको आमाको पेन्सन आउँछ, दाजु चाहिँ ब्रिटिस आर्मी छन् होइन, इराकतिर गएर काम गरेका छन् हर्क साम्पाङले, अनि कमाएका छन्, आफ्नो जीवनमा केही गरेका छन् र अहिले जनतालाई पनि सुसूचित गरिरहेका छन्। अब तपाईँलाई टाउको दुखेर भयो त नरेश आम्बुलेले? अब तपाईँलाई अहिले के खाउँ भरे के खाउँ भन्ने अवस्था होला, अथवा चोरेर खानु परिरहेको अवस्था होला, अथवा मागेर खानु परिरहेको अवस्था होला, अथवा कसलाई गुलामी गरेर हजुर हजुर गरेर झोला बोकेर खानु परिरहेको होला। त तपाईँको परिस्थिति त्यो हो। त्यही परिस्थितिलाई सुधार्नको लागि हर्क साम्पाङले चाहिँ केही गर्छु भनेर अगाडि बढिरहेका छन्। त्यो कुराहरू तपाईँले बुझ्नुपर्छ कि भन्ने चाहिँ फेरि लाग्छ है, किनकि अब तपाईँलाई गाह्रो रहेछ। हर्क साम्पाङको त अब आमाको पेन्सन आउँदो रहेछ, इराकमा पालेको पैसा रहेछ, दुम्बा ब्रिटिस आर्मी दाजुको आशीर्वाद छ, भुलुक्क उम्लेको, त्यही उम्ले पनि जेसुकै गरे पनि हर्क साम्पाङको त व्यवस्था बहुत राम्रो रहेछ नि त होइन। तर तपाईँको गाह्रो रहेछ नि त, तपाईँलाई त अब अरूको खुट्टा मोल्नुपर्ने अथवा चाहिँ अरूलाई चाहिँ हजुर हजुर भन्नुपर्ने, त्यस पछाडि चाहिँ तपाईँले चाहिँ कसरी गर्नुपर्ने होइन, आफ्नो भराइ रोटी रोजी रोटीको लागि केही गर्नुपर्ने रहेछ, अवस्था गम्भीर रहेछ नि त। त्यसो हुनाले तपाईँको अवस्था सुधार्नको लागि पनि हर्क साम्पाङले यो चाहिँ अभियान चाहिँ सुरु गर्नै पर्छ भनेर यहाँनिर भनिराखेको हामीले देखिरहेका छौँ। हेर्नुहोस् है, यस्तै गरेर गाउँको बाँदर आतङ्क कसरी हटाउने कुनै उपाय भनेर उहाँले फेरि अर्जुन रेग्मीले लेख्नु भएको छ। अब गाउँमा यो बाँदरको आतङ्क अत्यन्तै धेरै नै छ साथीहरू। अब यो विषयमा चाहिँ कसरी हटाउने भन्ने कुरा चाहिँ उहाँको प्रश्नको रूपमा रहेको छ। अब उहाँलाई कसैले उपाय दिनुहुन्छ भने तपाईँले लेख्न सक्नुहुन्छ। हेर्नुहोस् है, अब एकदम यथार्थ कुरा भनेर अर्जुन थाङ्मी किराँती थाङ्मीले लेख्नु भएको छ। गाउँका मान्छे फकाको होला भनेर प्रिन्स खोटाङ्गेले लेख्नु भएको छ। यस्तै गलत तरिकाले बुझिदिनुहुन्छ अनि कुरो बिग्रिन्छ। हाम्रो चाहिँ देशमा बिग्रेको कुरा नै यसरी छ के। यसै गरेर कमेन्टहरू आइरहेको छ, एक्लै ढुङ्गा बोकेर देश बन्दैन मेयरज्यू, सबै नयाँ मिलेर ढुङ्गा बोक्ने र सबै नयाँ मिल्ने भन्ने मात्रै देश परिवर्तन हुनेछ। तपाईँहरू एक्लै एक्लै चुनाव लडेर मत बाँडिएर पुरानोलाई फाइदा र देशलाई पुरानै नेताहरूको हातमा जाने निश्चित जस्तै छ भनेर खुमराज पौडेलले लेख्नु भएको छ। यस्तै गरेर धेरै कुराहरू आइरहेको छ। आजको कमेन्टप्रति तपाईँले चाहिँ यहाँ आइरहेको विचारहरू धेरै नै विचारहरू आइरहेको छ। जो जतिले समर्थनमा राख्नुभयो विचार ठिकै छ, विमतमा राख्नु भएको कुराहरू पनि ठिकै छ। तर एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने चाहिँ प्रसङ्गभन्दा बाहिर गएर कमेन्ट गर्ने अनि गाली आयो भनेर दुखेसो गर्ने साथीहरूलाई चाहिँ यो चाहिँ किनभने अब प्रसङ्गबाट बाहिर गएर तपाईँहरू क्रिटिसाइज गर्नुहुन्छ होइन, अनि तपाईँहरू चाहिँ नराम्रो कुराहरू गर्नुहुन्छ भने तपाईँहरूले गाली नै पाउने हो, त्यहाँभन्दा बाँकी तपाईँले ताली पाउने कुरा छैन। अब यो प्रसङ्ग विषय अनुरूप तपाईँले राख्नु सक्नुहुन्छ, विमति पनि राख्न सक्नुहुन्छ, सहमति पनि राख्न सक्नुहुन्छ, सबै कुराहरू राख्न सक्नुहुन्छ। तर अब प्रसङ्ग बाहिर गइसके पछाडि, गाली गरिसके पछाडि तपाईँलाई गालीको बदला गाली नै आउनेछ जस्तो मलाई लाग्छ। तर कुनै आग्रह पूर्वाग्रह होइन, जे आएको छ त्यो कुराहरू तपाईँलाई मैले सम्प्रेषण गरेँ। त्यसो हुनाले गर्दाखेरि यो विषयमा कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन स्वतन्त्र ढङ्गबाट तपाईँले आफ्नो विचारहरू लेख्न सक्नुहुन्छ यो भिडियोको कमेन्ट सेक्सनमा। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।